This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
कार्यक्रमको अघिल्लो श्रृङ्खला यहाँहरूको सामुन्ने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, फागुन 21 चुनावको दुन्दुबी चारैतिरबाट बज्न थालेको छ निकै चर्को चर्को स्वरमा। तर जेनजीका खास अभियन्ताहरू जुन छन्, जो सडकमा उत्रनुभयो 23-24 भदौमा, उहाँहरू बहिष्करणमा पर्नु भएको छ र उहाँहरूको एक समूहले के भन्छ भनेदेखि चुनाव कुनै हालतमा पनि हुँदैन र चुनाव हुन हामी दिन पनि दिँदैनौँ। यस किसिमको स्थिति अवस्था पनि एकातिर चाहिँ छँदैछ भनेदेखि अर्कोतिर फेरि महागठबन्धन भनिकन देखिएका दलहरूमा पनि त्यो उनीहरूको आफ्नो आचरण र व्यवहार चाहिँ पुराना परम्परागत पार्टीभन्दा एक रत्ती फरक परेको कुनै किसिमको पनि स्थिति अवस्था देखिँदैन। उहाँहरूले पनि कमसेकम चुनावपछि हुने स्थिति अवस्थालाई चुनावभन्दा पहिला नै कसलाई कुन पद दिने, के बाँडफाँड गर्ने, कसो गर्ने भन्ने कुरा अहिले टुङ्गो लगाइसक्नु भएको छ। चुनावभन्दा मतगणना मात्रै गर्ने हो, पहिला हामी हाम्रो कुराहरू मिलाइसकौँ भन्ने किसिमको स्थिति अवस्था छ। त्यसकारण यी सबै समग्र स्थिति परिस्थिति, चुनाव पनि नजिकै आइसकेर मनोनयन दर्ताको पनि अब छ नि 2-3 दिन 4 दिनपछि मनोनयन दर्ता छ। यस्ता राष्ट्रिय सभाको चुनाव पनि लगभग एक हप्ता 8 दिन 9 दिनपछि सुरु हुँदैछ। यी सबै कुराले एक किसिमले चुनावमय भइराखेको अवस्था स्थितिमा यहाँहरू यथार्थमा जेनजी भनेर चाहिँ सक्कली जेनजीहरू जुन उत्रनु भएको थियो, उहाँहरूको आवाज, उहाँहरूको मागको स्थिति के छ त, कस्तो छ त? आज हामीले यस सम्बन्धमा कुराकानी गर्नका लागि हाम्रो सामु हुनुहुन्छ पवन मल्ल, जो एक जेनजी अभियन्ता हुनुहुन्थ्यो र उहाँहरू 23 गते र 22 गतेदेखि नै सक्रिय हुनुहुन्थ्यो। तर पछिल्लो समय उहाँहरू बहिष्करणमै परेको जस्तो छ र पुरै छायामा पर्नु भएको छ। आज यिनै विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसैको सेरोफेरोमा रहेर अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ पवनजी यस कार्यक्रममा।
हजुर नमस्कार।
अब सिधै हामी विषय प्रसङ्गमा जाउँ होइन।
हजुर
छोटो मैले कुरा त आफ्नो ओपनिङमा गरेँ। तपाईँहरू सडकमा ओर्लनु भएको 20, 21 गतेदेखि कति गते भदौदेखि तयारी गर्दै हुनुहुन्थ्यो, त्यहाँदेखि आवाज निकाल्नुभयो, कमसेकम पनि 2-3 वटा 4वटा महत्त्वपूर्ण कुराहरू, सुशासनको कुरा, भ्रष्टाचार विरुद्धका कुरा होइन, अनि निष्क्रिय सामाजिक सञ्जाल बन्दका कुराहरू र संरचनागत परिवर्तनका कुराहरू लिएर निस्कनुभयो। यो 76-78 जनाको शहादत पनि भयो। अब त्यसपछिको अवस्थामा एउटा अन्तरिम सरकार बन्यो, किस्ता किस्तामा मन्त्रीहरू नियुक्त गर्ने कुरा पनि अहिले पछिल्लो समय पनि भर्खर भर्खर पनि मन्त्री नियुक्त गरेकै अवस्था छ। यो 4 महिना जुन बित्यो नि, असोज कार्तिक मङ्सिर पुस होइन, यो 4 महिनाको गतिविधि तपाईँहरूले कस्तो गर्नु भएको छ र यो सरकारलाई तपाईँले कसरी हेर्नु भएको
हजुर, यो सरकार जेनजीको सरकार भनेर एउटा जुन किसिमको नेपाली जनतामाथि एउटा झुटको खेती जो एउटा भरम फैलाएको छ, यो जेनजीको सरकारै होइन। असली जेनजी त अझै पनि हस्पिटलका शैयामा छन्, असली जेनजीका अझै पनि आँखा खुलेका छैनन्, जसले आँखा गुमाएका थिए जेनजी मुभमेन्टमा, होइन।
ए 2500 त 2500 छन् त्यस्ता,
2500 त घाइते छन् अझै, होइन। अब 78 जना हाम्रा जेनजी साथीभाइहरू, होइन, त्यो रगत अझै पनि बानेश्वरको चोकमा अझै पनि ताजै छ, रगतै गर्न आउँछ त्यो बाटो हिँड्दा, हेर्नुहोस्, होइन।
रगत बगाएको भयो।
तर अहिले यो सरकारले जेनजीका माग सम्बोधन गर्न सकेको छैन। यो सरकार कुनै पनि नेपाली जनताको हितमा छैन र यो विद्रोहको हितमा पनि होइन। यो विद्रोहले ल्याएको एउटा जेनजीले ल्याएको सरकार भनेर चाहिँ हामी स्वीकार्दैनौँ।
त्यसो भए जेनजीको सरकार भनेर यसलाई चाहिँ जेनजी मुभमेन्ट र यिनको आवाजलाई अपमान गरेको ठहर छ यो सरकारको अनुहार हेर्दा।
एकदम अपमान। यो रगतमा सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ जस्ता यिनी पात्रहरू यो रगतको होली खेलेर यो जेनजी भाइ बहिनी हाम्रो जो 78 जना जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँको रगतमा खेलेर आउनुभएको, रगतमा रजगत गर्दै हुनुहुन्छ उहाँहरू,
ए रगतको होली खेल्दै चाहिँ यहाँहरू हुनुहुन्छ, रजगत रमाइलो गर्दै हुनुहुन्छ, मोज मस्ती रमाइलो छ उहाँहरूलाई होइन।
मोजमस्ती गर्दै हुनुहुन्छ। हजुर हजुर, रमाइलो छ।
मन्त्री नियुक्ति गर्ने कुरामा पनि चाहिँ हेर्नुहोस् न, मन्त्री 4 महिना चाहिँ भइसक्यो, 4 महिनामा पनि किस्ता किस्तामा मन्त्री, भर्खर भर्खर पनि मन्त्री, त्यो मन्त्री कहाँबाट सिफारिस हुन्छ र कसरी नियुक्त गर्ने रहेछ तपाईँले त हेर्नुभयो होला,
यो एउटा यो नेपाली शक्तिले चाहिँ यो मन्त्री नियुक्ति गरेकै होइन, होइन, एउटा डिजाइन, एउटा अदृश्य शक्ति छ यहाँ, हुन्छ नि, डेभोसनल पावर, त्यो कि हामीले देखेकै छैनौँ, नेपाली जनताले आभास चाहिँ गरेकै छैन।
गर्दो रहन्छ। ए अँ अँ
यो बाहिरबाट परिचालित एउटा अन्तर्राष्ट्रिय शक्तिको दबाबमा उनका फेभरका मान्छेहरू मन्त्री भइरहेका छन्।
अँ
यहाँ मन्त्री हुनुपर्ने त हामी जस्तो मान्छे होइन, जो कि हामी सडकमै छौँ।
अँ अँ
हामी 25 वर्षको हामी जेनजी युवा अभियन्ता हामी हो नि मन्त्री, हामी देश हाँक्ने भनेर हामी यत्रो विद्रोह गऱ्यौँ होइन, यत्रो हाम्रो भाइ बहिनीको रगतको खोला बगेको छ होइन। त्यो रगतको एउटा हुन्छ नि, कुनै पनि युद्ध जितेर पनि हामीले हारेको जस्तो हामीले महसुस गरिरहेका छौँ।
त्यो त जितेर पनि हारेकै स्थिति भयो होइन।
तर हामी चाहिँ जेनजी भाइ बहिनीहरूका माग पुरा गरेर छोड्छौँ। त्यसको लागि चाहिँ म गोली खान पनि तयार छु।
गोली खान त अब जसले खाने खाए होइन। अब अहिले चाहिँ तपाईँहरूलाई खास गरी तपाईँहरूको यो 4 महिना तपाईँको कसरी बित्यो त त्यसो?
4 महिना चाहिँ हामी चाहिँ विभिन्न अहिले योभन्दा अगाडि ठ्याक्कै एक हप्ता अगाडि डाक्टर निकोलस भुसाल अनसन तोड्नुभयो, अनसन बस्नुभयो, उहाँलाई चाहिँ समर्थन गरेर, जो कि अब हामी राष्ट्रवादी भन्छौँ, देशलाई माया गर्ने जेनजी होइन।
अँ हो
जेनजी अब देशमा चाहिँ 94 लाख जेनजी छ अहिलेको उसमा है, लगभग हजुरको 1 करोडै भनौँ होइन।
94 94 1 करोडै भनौँ न।
तर यहाँ चाहिँ जेनजी भनेर सुशीला कार्कीले जुन वार्तामा बसालेर एउटा बन्द कोठामा वार्तामा होइन एउटा आफ्नो फेभरको मान्छे राखेर, सुदन गुरुङ मेरो अङ्कल बराबरको मान्छे, 38 वर्षको मान्छे, 38 वर्षको उमेरको मान्छे मेरो अङ्कल भन्छु उहाँलाई, अङ्कल बराबर मान्छेलाई जेठो छोरो।
38 वर्ष उमेरको जेठो छोरो भनिदिनु भयो।
अनि हामी चाहिँ के, हामी चाहिँ नेपाल आमाको छोरै होइन, होइन जो कि
जेठो छोरो भनेर भित्राइरहेर राख्नु भएको छ भन्नुहुन्छ, सार्वजनिक रूपमा बोल्नुहुन्छ, सारा गतिविधिहरूमा चाहिँ उनको नियन्त्रण छ।
हजुर हजुर
मन्त्री कसलाई बनाउने, कसलाई बाहिर निकाल्ने, कुन व्यक्तिलाई थुनाबाट मुक्त गर्ने, यो सबै त उहाँको चाहिँ गोटी चलिरहेको छ।
हो। त्यसैले आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि देश सङ्कटमा छ, देश नेपाली माटो नेपाली बादले चलेकै छैन, विदेशी तन्त्र मन्त्रले चलिरहेको छ, यहाँ विदेशी हावा लागिरहेको छ होइन। यहाँ विभिन्न एमबिसीदेखि लिएर एनजिओ, आइएनजिओ, एमसिसी होइन, जो एमसिसी अरू देशमा हजुरको बन्द लगभग लगभग भइसक्यो, यो देशमा अझै पनि अमेरिकाले यो देशलाई यस्तो ग्रान्ड डिजाइनले युज गर्दैछ कि दुई शक्तिशाली देशबिचको हामी एउटा होइन दुईवटा ठुला ढुङ्गा बिचको हामी तरुल भनेर हाम्रो पृथ्वीनारायण शाहले भन्नुभएको थियो। ठ्याक्कै हामी चाहिँ त्यही हो। यो देश यदि नेपाललाई चाहिँ अमेरिकी हस्तक्षेप भइरह्यो भने भोलि संसारमा यति ठुलो युद्ध चल्छ सर, त्यो युद्धले गर्दा यो संसारको यो मानवीय संरचनादेखि लिएर मानव जातको लागि, मानव हितको लागि छैन, मानव सभ्यता नै मेटिन्छ। त्यही कारणले हामी चाहिँ हाम्रो अब मौलिक पहिचानमा, मौलिक हितमा हामी चाहिँ यो नेपाली माटो, नेपाली माटोले के भन्छ, हामी नेपाली माटो देशप्रेमी भएर हामी असली जेनजीहरूले चाहिँ अब एक्सनमा आउँछौँ, हामी चाहिँ दलाल तस्करलाई सडकमा घिसार्छौँ।
होइन, दलाल तस्करलाई तपाईँहरूले निकाल्नुहुन्छ, तर पनि कस्तो भयो भइदियो भने जेनजीको सही अर्थमा जो जेनजीहरू हुन् तिनीहरू चाहिँ बाहिरपट्टि चाहिँ छायामा पर्ने, बहिष्करणमा पर्ने, गैर जेनजीहरूको हाली मुहाली हुने स्थिति भयो क्या।
एकदम अहिले पनि हजुरको जेनजी कति भाइ बहिनीहरू चाहिँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, असली जेनजी होइन। उहाँहरूको एकजना कञ्चनपुरदेखि आउनुभएको थियो, मेरो छोरालाई अझै पनि समथिङ टेकु कतातिर राखेर नेपाल प्रहरीले यातना दिइरहेको छ। असली जेनजीहरू त यातना सहिरहेका छन्, सडकमै छन्, हजुर आँखा खोल्न सकेका छैनन्, हजुरको राम्रोसँग हात खुट्टा चलाउन सकेका छैनन् होइन, उनीहरूको अझै शरीरमा चोट घाउ निको भएको छैन, अझ देश निर्वाचनतिर जाने रे।
आँखा खोल्न सकेका छैन। निर्वाचनको त भनिसक्यो त एकदम दुन्दुबी, मैले अघि भने नि दुन्दुबी बजाएको बजाए निर्वाचन निर्वाचन निर्वाचन। अब आज 2 गते भयो, 2 गते 6 गते त मनोनयन दर्ता गर्ने, 11 गते राष्ट्रिय सभाको चुनावै भयो। यो भने पार्टी पार्टी बिच रस्साकसी, अब कसले उम्मेदवारी दिने? हुन त उम्मेदवारीको कुरा मैले पहिला पनि भने, उम्मेदवार चुनाव गर्नुभन्दा पहिला त गठबन्धन भएर तँलाई यो पद उसलाई यो पद भनेर पदको बाँडफाँड पनि भइसक्यो होइन।
भइसक्यो हजुर,
अब यो चुनाव चाहिँ के को लागि गर्ने भन्ने कुरा पनि आयो क्या, त पदै बाँडिसके।
पदै बाँडिसके, छोरो पाउनुभन्दा पहिले यहाँ कपडा सिलाइसके सिलाइसक्यो होइन।
सेलाइसक्यो।
उहाँहरूको त्यो सपना मात्रै, त्यो सपनामा सीमित हुन्छ।
ए, त्यो सपना साकार हुँदैन।
यो चुनाव कुनै पनि हालतमा हामी हुन दिँदैनौँ, हुँदैन हुँदैन।
पहिलो कुरा चुनाव हुँदैन
पहिलो कुरा चुनाव हुँदैन,
हो।
स्योर
चुनाव हुन तपाईँहरूले दिनुहुन्न
हामी हुन दिँदैनौँ। तर चुनाव हुन्छ, तर केही समयपछि हुन्छ। देशलाई निकास त चाहिन्छ, 21मा हुँदैन डेफिनेटली।
भन्नाले फागुन 21 मा हुँदैन, डेफिनेट छ हो,
कुनै विदेशी शक्ति, विदेशी आशीर्वादले पनि यो चुनाव हुन सक्दैन, सक्दैन।
सक्दैन। चुनाव हुनको लागि तपाईँहरूको शर्त चाहिँ के हो?
शर्त चाहिँ अब जेनजीका माग सम्बोधन गरोस् पहिला। जो घाइतेहरू रगत बगाएको थिए, के को लागि बगाएका थिए? हाम्रो भाइ बहिनीको रगतको बलिदानको कदर होस् होइन। देशमा ती 2500 3000 जेनजीहरू अझै अङ्गभङ्ग भएका छन् होइन। उनीहरूलाई चाहिँ यो सरकारले राम्रोसँग सम्बोधन गरेर सर्वपक्षीय, कुनै सिंहदरबारको बन्द कोठामा जेनजीको ल सहमति भयो भनेर दुई बुँदे सिग्नेचर गरेर हुँदैन। टुडी खेलमा होइन, देशभरिका जेनजीलाई आह्वान गरेर टुडी खेलमा सुशीला कार्कीले सम्बोधन गर्न सकिन् भने, जेनजीका माग पुरा गर्न सकिन् भने बल्ल चुनाव हुन्छ टुडी खेलमा। होइन भने त्यही टुडी खेलमा यिनीहरूलाई हामीले कसरी घिसार्छौँ त्यो हामीसँग त्यो पछि थाहा हुन्छ, त्यति बेलै थाहा हुन्छ।
त्यो पछि थाहा हुन्छ, त्यति बेलै थाहा हुन्छ। जेएनजी र सरकारको बिचको त्यो उसमा सम्झौतामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हामी थिएनौँ, हाम्रो तर्फबाट कोही साथीभाइ पुग्नु भएको थियो, हामी थिएनौँ।
पुग्नु चाहिँ पुग्नु भएको थियो?
यहाँ चाहिँ असली जेनजी चाहिँ त्यहाँ कोही पनि थिएन।
थिएन।
त्यहाँ रक्षा बम जस्ता नक्कली जेनजी, जो कि देशको एउटा ऐतिहासिक राणाकालीन संरचना जल्दै गरेको बेला उत्सव मनाउने होइन, रङ्ग रोमाञ्च गर्ने यस्ता व्यक्तिहरू त्यहाँ थिए। हामी जस्तो असली जेनजी त हामी त सडकमै थियौँ। हामी हिजो पनि सडकमा हो, अहिले पनि सडकमा।
रक्षाबमहरू पनि सही जेएनजी होइन।
होइन, उहाँ त अब अमेरिकन युथ काउन्सिलको मेम्बर होइन, अब अमेरिकाको लागि काम गर्ने मान्छे कहिले पनि राष्ट्रवादी हुन सक्दैन।
ए
उहाँहरूको हातमा जेनजी मुभमेन्ट चाहिँ हाइज्याक भयो, उहाँहरूले चाहिँ हाइज्याक गर्नुभयो। सम्पूर्ण जेनजीमाथि, जेनजी मात्रै नभएर सम्पूर्ण नेपालीमाथि धोका भएको छ। यो धोका अब चाहिँ नेपाली जनताले आँखा खोलुन् भन्छु म।
ए ए भनेपछि तपाईँ 3-4 महिना 4 महिनाको जुन अवधि चाहिँ तपाईँले आफैले आफैलाई आफू किन बहिष्कारमा परियो त्यसको मूल्याङ्कन गर्ने के गर्नुभयो? जिल्ला जिल्लातिर जानुभयो कि कस्तो गतिविधि भयो?
जिल्ला नै हामी काठमाडौँमै साथीभाइहरूसँग हामीले अब बस गरिरहेको छौँ। हामी पनि, हाम्रो पनि कोर टिम छ। हामी पनि अब देशलाई चाहिँ कसरी निकास दिन सकिन्छ त्यसमा देशप्रतिको माया यो मनमा राखेर, यो मुटुमा राखेर हामी चाहिँ सङ्घर्ष गरिरहेछौँ। अब हामी चाहिँ यदि हाम्रा जेनजीका माग पुरा भएन भने हामी विद्रोह नै गर्ने हो, पूर्ण हामी सडकमा जान्छौँ। कुनै पनि हालतमा चुनाव चाहिँ हुन दिँदैनौँ, त्यो चाहिँ
अब चुनावको त तपाईँले डिक्लेयरै गर्नुभयो, चुनाव एक नम्बर चुनाव हुँदैन, भयो भने फागुन 21 मा हुँदैन
हुँदैन।
होइन?
पहिला निकास अनि चुनाव।
निकास चाहिँ तपाईँले भन्नुभयो, निकास चाहिँ के हो, कस्तो हो निकास?
निकास भनेको अब हामी केसको लागि सडकमा सङ्घर्ष गरिरहेका थियौँ, जेनजीको रगत केसका लागि बगेको थियो, त्यो चाहिँ यो अन्तरिम सरकारले पनि बुझिदियोस् र अब आउने अब जो मै हुँ भन्ने जो नेतागणहरू हुनुहुन्छ उहाँहरूले पनि बुझिदिनु पर्यो होइन। सुशासन, हामी भ्रष्टाचार विरुद्धको आन्दोलन हाम्रो आवाज बुलन्द आवाज थियो होइन। अहिले पनि हामी चाहिँ युवाहरूलाई स्वदेशमै रोजगार होइन, अहिले हाम्रो युवाहरूको भविष्य बागबजार बानेश्वरका कन्सल्टेन्सीमा मात्रै सीमित भयो कि सर, देशमै रोजगार हुनु पर्यो। दिनको 15,000 युवा बाहिर गइरहेको छ, महिनाको 65,000, 1-1.5 लाख, वर्षको 10 लाख युवाहरू बाहिर गइरहेको डाटा छ। यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ होइन? प्रत्येक नेपाली यसरी नै बाहिर जाने हो भने भोलि त यहाँ अशक्त अपाङ्ग वृद्ध बुढा बुवा आमा भन्दा अरू कोही नै नहुने भयो, यो देश त खाली हुने भयो, यो देश झन् सङ्कटमा पर्छ। सो कारणले गर्दाखेरि देशलाई सङ्कट मोचन बनाउने भनेको चाहिँ फर्स्ट हाम्रो चाहिँ युवालाई स्वदेशमै बस्ने वातावरण मिलाउँ होइन, रोजगार दिउँ। रोजगार मात्र दिएर भएन, युवाले चाहिँ महिनाको 1 लाख जति यहाँ आम्दानी गर्ने हुन्छ नि, त्यो वातावरण सिर्जना हामीले चाहिँ गर्नुपर्छ। र कसरी हुन्छ युवा प्रेमी होइन, एउटा आर्थिक निकास र समृद्ध देशको निकास एकैचोटि हामीले चाहिँ खोजिरहेका छौँ।
अब एउटा महत्त्वपूर्ण कुरा छ, पवनजीले के भन्नुभयो भनेदेखि युवाहरू विदेशी, युवाहरू विदेशी, विदेशी नै ट्रेन्ड जुन छ त्यो अहिलेदेखि सुरु भएको होइन, लगभग 30 वर्ष भइसक्यो युवाहरू छोडेको होइन।
यो एउटा क्रान्तिपछि सुरु भयो, 2060 सालपछि सुरु भयो। त्योभन्दा पहिला हजुरको हामीले होइन
48मा जुन जनआन्दोलन, दोस्रो जनआन्दोलन वा पहिलो जनआन्दोलन भयो प्रजातन्त्र प्राप्तिको लागि, त्यसपछि 60सम्म 60 भन्नाले 55सम्म त्यति साह्रो थिएन बाहिर जाने।
हजुर थिएन।
अब जब चाहिँ फेरि माओवादी आन्दोलन पनि सुरु भएर चाहिँ जुन अनरेस्ट सुरु भयो त्यसपछि बिस्तारै युवाहरूको यो देशबाट चाहिँ नि बाहिर पलायन हुने जाने, गइसकेपछि उतै बस्ने।
हजुर हजुर
यसलाई त रोक्न त कुनै पनि सरकारले सकिरहेको छैन नि त।
सकिरहेको छैन। अब चाहिँ सकोस् भन्ने हाम्रो चाहना हो, होइन? आधी जनसङ्ख्या बाहिर छ सर। यो आधी जनसङ्ख्या बाहिर हुनु भनेको, एक्टिभ पपुलेसन बाहिर हुनु भनेको देशको लागि कुनै पनि निकास, एक्टिभ पपुलेसन बाहिर गएपछि यहाँ कसले काम गरिदिने अनि कसरी निकास मिल्छ? निकास मिल्नको लागि त एक्टिभ पपुलेसनलाई हामीले चाहिँ देशमै राख्नु पर्यो, देशमै रोजगार दिनु पर्यो, होइन? भ्रष्टाचार 47 सालभन्दा यता जति पनि निजामती कर्मचारीहरू छन् उहाँहरूको छानबिन हुनुपर्छ। उहाँहरूको पछि उहाँहरूको तलब 35,000, 3 रोपनी जग्गामा काठमाडौँमा घर,
47 पछि 3 रोपनी जग्गा छ, 35,000 उनको तलब छ, 40,000 50,000 होला, ल 85,000 भए पनि कत्रो ठुलो कुरा भयो र होइन, त्यो त खाँदा गर्छ।
तलब छ, 3 रोपनीमा घर छ उनको। हजुर
तर उनको शान शौकत, गाडी घोडा, ब्याङ्क ब्यालेन्स जम्मै हेर्दाखेरि उनीहरूले अर्बौँ लगानी गरेका त्यो व्यापारीको पनि त्यस्तो हुँदैन।
सौगत। हजुर हजुर हुँदैन, विशेष
त्यो सम्पूर्ण रूपमा त पहिला छानबिन हुनुपर्छ होइन।
छानबिन होस् त्यो हाम्रो।
तपाईँको संरचनागत परिवर्तन तपाईँले हेर्ने भने जेएनजीले त कहाँबाट सुरु गर्नु पर्यो भने भ्रष्टाचार उन्मूलन गर्ने, भ्रष्टाचार शून्यमा झार्ने भनेर तपाईँहरूको माग छ नि।
हजुर
बोलेर मात्रै भ्रष्टाचार शून्यमा त झर्दैन। संरचनागत परिवर्तन गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने कमसेकम कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग छुट्टै, अनि राजनीतिक नेताहरूको लागि अर्को छुट्टै, एनजिओ आइएनजिओको लागि अर्को छुट्टै, यसै यसरी अलग अलग चाहिँ एउटा टिम बनाएर एउटा फोर्सका साथ दियो भने बल्ल छानबिनको दायरामा समात्दै, झ्याप समात्दै लैजाँदै राख्दै र जसलाई चाहिँ उनीहरूले अभियोग लगाए उसको परिवारको सम्पूर्ण कागजात, परिवारका सम्पूर्ण सदस्यको कागजात नेपाल सरकारको कब्जामा हुने भन्ने बित्तिकै कसको दाल कसले हिम्मत गर्छ भ्रष्टाचार गर्नलाई, होइन?
छुट्टै। हजुर
कमसेकम पनि संरचनागत परिवर्तनमा तपाईँ जान चाहनुभयो भने तपाईँहरूले जेएनजीहरूले बगाएको रगतको पनि केही बल्ल चाहिँ त्यसको मूल्य देखिन्छ, होइन?
देखिन्छ।
नत्र भनेदेखि त तपाईँले भन्नुभएको के भने यो संरचनागत परिवर्तन हामीले खोजेका थियौँ, चुनाव मात्रै होइन। चुनाव त एक थान चुनाव हुने भयो नि त फागुन 21मा भन्ने कुरा छ नि बाहिरतिर, होइन?
हजुर
तर तपाईँ गाउँमा पनि कतिको जानुभएको छ, गाउँमा जाँदा सामान्य मान्छेहरूले, गाउँले दाजुभाइहरूले चुनाव हुन्छ भन्ने किसिमको धारणा राख्छन् कि राख्दैन?
धारणा एक किसिमको राख्छन् साथीभाइहरूले सम्पर्क। मलाई म काठमाडौँमा राजधानीमा म एक दशकबाट केन्द्रीय राजनीति अथवा समाजसेवामा लागेको व्यक्ति, चुनावको विषयमा चाहिँ मलाई धेरै धेरै साथीभाइहरूबाट जिज्ञासा आइरहेको छ। तर यो चुनाव निकास देशको लागि निकास हुँदै यो कुनै पनि हालतमा छैन। चुनाव भनेको सरासर आम 3 करोड नेपालीलाई धोका हो। अब चाहिँ पहिला चाहिँ भ्रष्टाचारको अन्त्य गर्नको लागि तपाईँले भनेको जसरी
न संरचनागत परिवर्तन
संरचनात्मक तरिकाले हामीले चाहिँ आयोग गठन गरेर निजामती कर्मचारीदेखि लिएर यिनी राजनीतिकदेखि लिएर बिजनेसम्यानदेखि लिएर सबको
सबैले एउटा अलग अलग बनाउने, झ्याप समात्ने लाने, जसमाथि चाहिँ यहाँ भ्रष्टाचारमा अभियोग लाग्न पर्ने भयो उसको परिवारकै जम्मै चाहिँ सर्टिफिकेटहरू सरकारको जिम्मामा।
तीन पुस्ते एकदम एकदम।
अब उनले केही पनि गर्न पाउँदैन।
हजुर
नागरिकता पनि गयो, अनि त्यसपछि गएर चाहिँ यो इन्सुरेन्सको पनि गयो, होइन, पूर्जा पनि गयो, ब्याङ्क खाता पनि रोक्का भयो, जम्मै चाहिँ स्टल भयो, ब्लक भयो क्या।
हजुर हजुर हजुर
त्यसो भएपछि त त्यो परिवारका कुनै पनि सदस्यले चाहिँ कमसेकम अरू सबै काम गर, भ्रष्टाचार चाहिँ नगर भन्ने कुरा आउँछ नि त।
हजुर
मान्छेलाई मार्नै पर्दैन, झुन्ड्याउनै पर्दैन।
हजुर।
खै त हेर्नुभएको यस्तो त।
यो सरकार नै तस्करको संलग्नमा छ र सरकार नै तस्करको एउटा सुरक्षा दिइरहेछ तस्करलाई। भनेपछि यो सरकारले कुनै पनि हालतमा चाहिँ तस्करहरूलाई होइन, यिनी भ्रष्टाचारीहरूलाई चाहिँ छानबिन गर्न सक्दैन। हामी यसमा चाहिँ दुई मत, हामी चाहिँ 100% छौँ। र अब हामीले चाहिँ यसको विरुद्धमा अब हामी आफै नै होइन सर्वपक्षीय भेला गरेर अब जो असली जेनजी हो, असली जेनजीको सरकार बनाएर हामीले नै यिनी दलाल, तस्कर, भ्रष्टाचारी सबलाई हामीले कटघरामा उभ्याउँछौँ।
अब असली जेनजी तपाईँहरू भनेर दाबी गर्नुहुन्छ होइन, जेनजी हैँ भनेर मन्त्री पनि भइसक्यो,
हजुर भइसक्यो,
मन्त्री भएर हिँडिराखेको छ, असली जेनजी हामी हौँ भनेर भनिराखेको छ।
फेरि राजीनामा दिइरहेछन्। फेरि असली जेनजी हो भनेर मन्त्री भए फेरि राजीनामा दिन्छन्। यहाँ के खेल छ, यहाँ के पाकिरहेछ यहाँ?
राजीनामा त उनीहरूले अब त्यो राजनीतिमा लाग्ने, उम्मेदवार हुने के हुने भन्ने हुनाले राजीनामा दिएको कुरा भयो होइन।
हजुर
उम्मेदवार हुने हो भनेदेखि त यो चाहिँ मन्त्री परिषदमा बस्न मिल्दैन, तपाईँहरू मन्त्री आफ्नो मन्त्री परिषदबाट आफ्नो पदीय हैसियत छोडेर जानुहोस् र राजनीति गर्नुहोस् भन्ने चाहिँ प्रधानमन्त्रीको पनि स्पष्ट निर्देशन भए बमोजिम गरेको कुरा भयो।
हजुर हजुर हजुर
गर्नुहोस् त राजनीति, तर राजनीति गर्ने हो भने सरकारमा नबस्नुहोस् भन्ने स्पष्ट हो होइन।
हजुर
तर त्यति भन्दा भन्दै पनि तपाईँहरू के हुनुभयो भने तपाईँहरू दाबी गर्दै हुनुहुन्छ हामी असली जेनजी हो, त्यस्ता अरू पनि छन्, ढुङ्गाना सुङ्गाना मिराजहरू को कोहरू यिनीहरू पनि छन् हो कि विराटनगरतिरको चाहिँ भाइ पनि छन्, एकजना छन्, अप्रवेश पनि छन् होइन, तिनीहरू पनि छन्।
हजुर छन् छन्। हजुर परवेश भाइ
तिनीहरू त्यतिकै बाहिर चाहिँ गोदलिया चिच्याएको मात्रै भयो। अब शासन सत्तामा पुग्ने र हाली मुहाली जति जम्मै अर्कोको भइदियो क्या
एकदम।
होइन। यो स्थितिले त अब तपाईँहरूले त त्यही इन्टरभ्यू दिने बस्ने, यताउता चाहिँ कुराकानी गर्ने हिँड्ने, चुनाव हुँदैन हुँदैन भन्ने, चुनावको दिशामा त चाहिँ सरकार धेरै अगाडि भयो, अर्को एउटा नयाँ चाहिँ स्वरूप संरचना आउने जस्तो भयो। यदि चुनाव भइहाल्यो भनेदेखि को स्थिति तपाईँले कस्तो देख्नुहुन्छ?
अब कुनै कारण अब बल प्रयोग गरेर सेना प्रयोग गरेर चुनाव बनाइहाल्यो भने पनि चुनाव निर्वाचनपछि यो देश झन् सङ्कटमा जान्छ।
ए अँ
किन भन्दाखेरि सुशीला कार्कीले भन्दैछिन् कि सेना खटाएर नि चुनाव बनाउँछु रे। सेना भनेको चुनाव बनाउनुको लागि बनेको चिज होइन। सेना भनेको हाम्रो अन्तर्राष्ट्रिय सुरक्षाको लागि बनेको चिज हो, हाम्रो मानव अधिकार हो। भोट हाल्ने भनेको एउटा मानव अधिकार हो। मानव अधिकार त्यहाँ हाम्रो सिधै हस्तक्षेप भयो। त्यो जबरजस्ती हतियार देखाएर निर्वाचन हुने ठाउँमा सेना खटाएर यो चुनाव बनाएको कुनै अस्तित्व छैन। सो कारणले गर्दाखेरि सुशीला कार्कीले भनेको अभिव्यक्ति हामी सुन्ने गर्छौँ, चुनाव त म बनाउँछु बनाउँछु, सेना खटाउँछु रे। यो भनेको अन्तर्राष्ट्रिय देशहरूले पनि हेर्ला, यो नेपालको इतिहास हुन्छ। र त्यसरी जबरजस्ती खाकी खा घिचकी घिच भनेर त्यो जबरजस्ती त्यो निर्वाचन बनाएको त्यो कुनै देशको लागि कुनै निकास देशलाई दिँदैन, त्यसले झन् देश दुर्घटनामा जान्छ।
होइन, चुनाव त उहाँको लागि नियुक्ति गर्दैखेरि पनि चुनावको सम्मको लागि भनेर नियुक्ति भएको हो।
हजुर
फागुन 21 गतेसम्मको लागि देशमा चुनाव एउटा एक थान चुनाव गराइदिने भन्ने चाहिँ नि त्यो कार्यादेश भए बमोजिम चुनाव चाहिँ म गराइ छाड्छु भन्नुभएको छ होइन।
हजुर।
अब यो चुनाव फेरि अर्कोतिर तपाईँहरू चुनावै हुन दिन्नौँ भन्दै हुनुहुन्छ। अब टकराव हुने कतिको देख्नुहुन्छ त फेरि चुनाव ताका
चुनाव अघि नै सुशीला कार्की भाग्छिन्,
हो?
स्योर हो, डेफिनेटली।
डेफिनेट पक्का हो?
जेनजीका माग सम्बोधन गर्नु पर्यो।
अँ
सुशीला कार्की उहाँ हजुरआमा बराबरको मान्छे हुनुहुन्छ।
अँ
जेनजीका माग सम्बोधन भएनन् भने कसको लागि रगत बगेको थियो त्यो त हुनु पर्यो नि।
अँ
त्यो आम नेपालीले हिसाब किताब त गर्ला नि, होइन?
जेनजीसँग त 10 बुँदे सम्झौता भयो नि त सिंहदरबारमा
त्यो असली जेनजीसँग भएकै छैन। असली जेनजी त अझै अङ्गभङ्ग भएर हस्पिटलका बेडमा सुतिरहेका छन्।
होइन? जेनजीसँग हस्पिटलमा गएर लो यसमा के गर्ने उसमा के गर्ने भन्दै त हिँड्न चाहिँ मिलेन होला नि त।
छैन छैन सर, यो सरासर चाहिँ यो एउटा अफवाह हो। यो चाहिँ नेपाली जनता, आम जेनजी र यो राष्ट्रमाथि धोकाको कुरा हो।
अँ
यो जेनजी विद्रोहमा मैले भन्न चाहन्छु 70% जेनजी बुटोलदेखि पश्चिमको थियो, दूर दराजका ठाउँका, सुदूरपश्चिमका पहाडी जिल्ला, हिमाली जिल्ला, बझाङ बाजुराका, कर्णाली प्रदेशका जुम्ला हुम्ला मुगुका, लुम्बिनी प्रदेशका हुन्छ नि, 70% जो देहान्त भयो, जसले जो वीरगति प्राप्त हुनुभयो उहाँ पनि प्रायः सब बुटोलदेखि पश्चिमकै हुनुहुन्छ, होइन?
अँ अँ
पश्चिम क्षेत्रको मान्छे काठमाडौँमा एउटा बच्चा, होइन, एउटा रोजगारीको लागि र उच्च शिक्षा हासिल गर्नको लागि यो काठमाडौँ छिरेको, होइन, उसका सपना थियो होला, उसका रहर थियो होला, होइन, ऊ देशमा के परिवर्तनको निम्ति त्यो आन्दोलनमा गएको थियो, होइन, त्यो परिवर्तनको निम्ति गएको, उहाँको परिवर्तनको निम्ति गएको ऊ शहीद भयो, होइन। ल परिवारले अझै पनि ती आमाको कोख रित्तो भयो, ती आमा अझै पनि छोरो फर्केर आउँछ कि भनेर रुँदै बसिरहेकी छिन्, होइन। छोरालाई माया त्यति हुन्छ। अहिले यिनी नक्कली जेनजी भनेर यिनी मन्त्री पानी बाँड्ने मान्छे सरकारमा मन्त्री मन्त्री बाँड्ने, कहिले कसलाई मिलाउने, कहिले के खेल खेल्ने होइन।
अँ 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 अँ
एकचोटि त्यो आमाको छोरा भएर त्यहाँनिर होइन आफू शहीद भएको भए त्यो आफ्नै आमालाई कस्तो हुन्थ्यो, त्यो महसुस गर्नुपर्ने जरुरी छ होइन।
उम्, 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 उम्,
अछाम, बझाङ, बाजुराका डोटी होइन, अधिकांश सुभाष बोहरा जस्ता भाइहरू होइन।
उम्, उम्,
म टिचिङ हस्पिटलमा शहीदहरूलाई भेट्न गएको, म शहीदको परिवारलाई, म आमाको अझै पनि आँसु पुछेको छैन, अझै पनि आमाको त्यो चिचियावट, अझै पनि आमाको त्यो रोदन, यो अझै आमाको त्यो मन अझै शान्त भएको छैन।
उम्, उम्,
यहाँ देशमा निर्वाचन रे, आफ्नो छोरा गुमाएर एकचोटि हेर, त्यसपछि निर्वाचन कि अनि के भन्ने कुरा आफै निर्णय गर होइन।
उम्, अँ।
सन्तान गुमाएकोलाई एकचोटि हेरौँ न हामीले।
अँ, अँ। अनि चुनाव ल ल भयो चाहिँ भइसकेको अवस्थामा चाहिँ यो पुराना दलहरू र नयाँ दल बिचको चाहिँ टक्कर कस्तो हुने, कसले कसलाई धक्का दिन सक्ने र त्यो संसदीय जुन सिनारियो कस्तो हुन्छ जस्तो लाग्छ?
चुनाव पुराना पार्टी जुर्मुनाउन थालिसके, अझै पनि यो निर्वाचन भनेको भ्रष्टाचारीको निर्वाचन हो। जसले भ्रष्टाचार गरेर चाहिँ आफ्नो रकम कलम जम्मा गरेको छ, उसले ब्ल्याक मनी राखेको छ, त्यही मान्छे निर्वाचन होमिने हो। एउटा चुनाव जित्नको लागि टिकटै उसले पाउने हो, करोडौँ खर्च गरेर टिकट पाउने, 10 करोड खर्च गरेर चुनाव जित्ने।
टिकटै उसैले पाउने, टिकटै उसैले पाउने।
अनि त्यो 10 करोड खर्च गरेर चुनाव जितेपछि देशले निकास कहाँदेखि पाउने?
हो, बस कुरा यहाँनिर के छ भनेदेखि यो संरचनामै पनि पुरै फेरबदल गर्नुपर्ने भयो के।
हजुर।
किनभने पैसा टिकट कसरी भने टिकट किन्नुपर्ने स्थिति आयो, खरिद गर्नु पर्यो, खरिद गर्नलाई पैसा लगाउनु पर्यो, अनि त्यो खरिद गरेर लिइसकेको कुरा त पहिला त त्यो असुल गराउनु पर्यो नि, हो कि?
हजुर एकदम। हजुर हजुर
जसरी पनि त्यो खरिद भइसकेपछि चुनाव जसरी पनि जित्नु पर्यो।
जित्नु पर्यो,
फेरि एउटा कुरा पवनजी कस्तो भने चुनाव जसरी पनि जित्नुपर्छ भनेर मान्छे लाग्यो भने त्यो गयो, त्यो चुनावको मर्यादा रहँदै रह्यो,
रहँदैन एकदम।
हो कि?
हजुर
चुनावमा त प्रतिस्पर्धा गर्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो, जिते जितिन्छ, हारे हारिन्छ भन्ने मनस्थितिमा पो जानु पर्यो र।
हजुर हो
जसरी पनि चुनाव जित्ने, जुनसुकै हालतबाट चुनाव जित्ने मनस्थिति हुन्छ भनेदेखि त त्यसले चाहिँ नि स्वच्छ निर्वाचनको चाहिँ प्रतिनिधित्व त गरेन नि।
हजुर हजुर।
हो, यही कुरालाई परिवर्तन गर्नु पर्यो क्या चुनावभन्दा पहिला।
हामी लागिरहेको छौँ यही कुरालाई परिवर्तन गर्नको निम्ति। चुनाव भनेको, राजनीति भनेको समाजसेवा हो, जसले चाहिँ आफ्नो जीवन होइन वर्षौँदेखि समाजप्रति खटेको छ, समाजप्रति दिएको छ, जसले चाहिँ यो साँच्ची यो नेपाली भूमिलाई माया गर्छ, नेपाली आमालाई माया गर्छ, त्यो मान्छे जो कि जनताको माझ लोकप्रिय छ होइन, त्यो मान्छेले चाहिँ चुनाव जित्नुपर्छ।
हो,
यहाँ त पैसा र पावरको पहुँचमा कालो उठ्यो भने चुनाव जित्छ, भेडो उठ्यो भने चुनाव जित्छ, राँगो उठ्यो भने चुनाव जित्छ, भैँसी उठ्यो भने चुनाव जित्छ, अपाङ्गो उठ्यो भने चुनाव जित्छ।
हो।
सक्षम मान्छे कहिले निर्वाचन जित्ने त? हो, त्यो कारणले निर्वाचन चाहिँ अहिले हुन नदिने र सक्षम व्यक्ति जसले चाहिँ वर्षौँदेखि आफ्नो जीवन समाजप्रति समर्पित गरेर लागेको छ, त्यो मान्छेलाई हामीले निर्वाचनमा होमाउने र ती मान्छेलाई चाहिँ देश सुम्पिने निस्वार्थ रूपमा। उसले देशको हितको लागि काम गर्छ, उसले समाजको हितको लागि गर्छ। राजनीति कमाइ खाने भाँडो होइन। यदि राजनीति कमाइ खाने भाँडो हो भने तपाईँहरूले गलत भ्रममा हुनुहुन्छ। तपाईँले करोडौँ पैसा खर्च गर्नुहोस्, तर यिनीहरूलाई करोडौँ पैसा खर्च गर्नेलाई चाहिँ निर्वाचनमा हराउनुपर्छ। आम नेपाली जनतालाई म एउटा सन्देश दिन चाहन्छु।
अहिले संरचनागत परिवर्तन भनेर तपाईँले भन्नुभयो, चुनावमा त जाम्ला, ल एकचोटि चुनावमा त जाम्ला, फ्रेस म्यान्डेट चाहिँ जनताको लिम्ला, तर तब लिम्ला जब यो चुनावको जुन संरचना छ, जसरी चुनावमा जाने अहिलेसम्मको प्रचलन हो, त्यसलाई पुरै फेरबदल गरेर गइयो र सही जनताले एक सही व्यक्ति जसले राष्ट्रलाई माया गर्छ, जो चाहिँ नि राष्ट्रप्रेमी छ र जसले यो देशको माटोबाट उब्जेको हो कि माटोको सुगन्ध जसले लिन्छ, देश बुझेको छ, ग्रामीण परिवेश बुझेको छ, विकास बुझेको छ, निर्माण बुझेको छ, त्यस्तो मान्छेलाई चाहिँ को प्रतिनिधित्व हुने किसिमको हुनु पर्यो नि त।
हजुर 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 हजुर
त्यसमा तपाईँहरूले समय दिनु पर्यो, कुन तरिकाबाट संरचनालाई परिवर्तन गर्ने होइन, कसरी कसरी यो सरिया चाहिँ नि यो चाहिँ नि जो उनीहरू व्हाइट कलरवालाहरू चाहिँ नि पैसाको बलमा चाहिँ उनीहरूले टिकट खरिद गर्छन्, त्यो एक पैसा खरिद नगरिकन यथार्थ रूपमा चुनाव चाहिँ सही प्रतिनिधित्व कसरी हुन्छ, तपाईँहरूले पनि त त्यसमा अध्ययन गर्नु पर्यो, विज्ञहरूलाई ल्याउनु पर्यो, बोलाउनु पर्यो, छलफल गर्नु पर्यो। संरचनामा यो परिवर्तन गरेर गयो भने बल्ल सही प्रतिनिधित्व हुन सक्छ अनि बल्ल त्यसले देशले विकास गर्न सक्छ, माथि उठ्छ भन्ने त हुनु पर्यो नि त।
नेपाली जनता अहिले पहिलेको स्थितिमा, पहिलेको आजभन्दा 10 वर्ष पहिला र अहिले 10 वर्षमा नेपाली जनता अलिकति एजुकेटेड भइसके, अलिकति शिक्षित भइसके। अब चाहिँ जब मान्छे शिक्षित हुँदै जाने हो, जब शिक्षित भयो भने नै उसले बुझ्ने हो देशको लागि के के गर्नुपर्छ र कस्तो मान्छे योग्य मान्छेलाई अगाडि पठाउनुपर्छ, होइन?
हो हो
अब चाहिँ मासु भात पेट्रोलमा बिक्ने जनताहरू अझै पनि गाउँघरमा छन्, एक काठमाडौँ पनि छन्, केन्द्रीय राजधानी यहीँ पनि छन्, नेपालभरि छन्, होइन?
छन् छन्
त्यही मासु भात पेट्रोलमा बिक्ने जनताहरूले चाहिँ ती तस्करहरूलाई जिताउने, पछि ती जनताहरू चाहिँ आफै शिक्षा स्वास्थ्यबाट वञ्चित हुने र आफै रुने कराउने, आफै सडक सङ्घर्ष गर्ने, फेरि यस्तै विद्रोह हुन्छ 10 वर्षपछि।
आफ्नो छोराछोरीलाई अनि यहाँ के हुन्न, विदेशी जानु पर्यो भने विदेश पठाउने,
विदेश जाऊ हो, 25 लाख खर्च गर्यो मान्छेलाई विदेशै पठायो।
विदेशी पठायो। गएपछि अब यहाँ खाडीतिर गएको त फर्केर आउला, जापान कोरियामा गएको त फर्केर आउला, मलेसिया गएको फर्केर आउला, तर युरोप अमेरिका अस्ट्रेलिया गएको त फर्केर आउँदैन।
हजुर, फर्केर आउँदैन। ठिक त छ, ग्रिन कार्ड लिने उतै बस्ने मान्छे बस्छ, तर ट्रम्पले अहिले फर्स्ट नेसन पोलिसी लागू गरेर लखटिरहेछन्। तर सबलाई लखट्नुपर्छ, देशको माया हुनुपर्छ सबलाई, सबै आऊ देशमा, देश बनाऊ, एकजुट हौँ।
हो, यो त चिठा सिठा पनि उनले चाहिँ अब अस्थायी रूपमा उनीहरूले त्यसलाई पनि बन्द गरिदिए होइन, एक किसिमले त्यसलाई माथि पनि रोक गरिदिए, त्यो पनि एउटा चाहिँ कुरा हुँदै हो।
हजुर
तर योसँग जोडिएको अर्को कुरा पनि मैले पवनजीलाई भन्नुपर्ने के कुरा छ भने जहाँ यो देशमा रोजगारी भएन, युवाहरू युवा शक्ति विदेश पलायन भए भन्ने कुरा छ नि, त्यो त युवाहरूले पनि कमसेकम यही देश, यही माटो, यही स्थिति, यही स्थान, यही परिवेशमा म हुर्कन्छु, म परिवारसँग बस्छु, मैले यहाँ हात पाखुरा बजाउँछु र म यहीँ श्रम गर्छु, म यहीँ खान्छु भन्ने चाहना उनीहरूको पनि त हुनु पर्यो नि।
हजुर, त्यो सबै युवामा त्यो छैन सर।
हो
त्यो हामी जो पेट्रोटिक हो, जो राष्ट्रलाई, राष्ट्रप्रति माया छ, हामी जस्तो पेट्रोटिक मान्छेलाई चाहिँ यो देशमा के गर्छु भन्ने सोच, इच्छा, त्यो किसिमको जोस जाँगर छ।
छ,
तर अधिकांश चाहिँ यो स्टेट, यो सरकार, यो गभर्मेन्ट देखेर होइन, यहाँको बेरोजगारी, यहाँको महँगाई, यहाँ अहिलेको अवस्था व्यवस्था देखेर योहरू फ्रस्ट्रेट छ।
छोडेरै जान पाए हुन्थ्यो।
त्यही फ्रस्ट्रेटकै कारणले गर्दाखेरि सकभर हाम्रो देश जाने होइन भने म खाडी भए पनि जान्छु भनेर यी हाम्रा यो काठमाडौँको यो हाम्रो राजधानी बनाउने उसमा लाइन दैनिक 10,000को लाइन हुन्छ, लाइन हुन्छ,
राजधानी विभागमा, जिल्ला प्रशासनमा त्यत्तिकै छ, राजधानी विभागमा त्यत्तिकै छ, जिल्ला जिल्लामा त्यत्तिकै छ।
त्यस्तै छ, त्यत्तिकै छ।
त्यसकारण तपाईँ रोजगारी भने चाहिँ कस्तो हो भनेदेखि त्यो व्यक्तिले आफूले खोज्नु पनि पर्छ, खोजेर पाइने कुरा हो।
हजुर
जस्तो तपाईँ एउटा चाहिँ एनजिओ अभियन्ता हुनुहुन्छ, तपाईँले त एउटा चाहिँ एग्रो इन्डस्ट्री चाहिँ स्थापना गर्नुभएको छ नि त, अर्ग्यानिक एग्रो प्रडक्ट्स।
हजुर हजुर, एकदम
तपाईँकोमा गयो भने, थानकोटमा गयो भने अर्ग्यानिक एग्रो प्रडक्ट्स पाइन्छ होइन।
एकदम, हजुर
त्यो त तपाईँले म यो लाइनमा लाग्छु र यसबाट मैले केही गरेर देखाउँछु भनेर तपाईँले जुन एउटा भित्रदेखि एउटा तीव्र इच्छा चाहना थियो, तब पो तपाईँले सबै कुरा या ब्याङ्कमा जानुभयो होला, कता जानुभयो होला, अध्ययन गर्नुभयो होला, सर्वे गर्नुभयो होला, आवश्यक चाहिँ सबै सल्लाह परामर्श गरेर सुरु गर्नुभयो हो कि?
हजुर हो,
त्यो तपाईँले चाहना नै राख्नु भएको थिएन भनेदेखि त तपाईँलाई ल्याएर त्यो गोजीमा कसैले त राखिदिँदैन नि त।
हजुर हजुर।
त्यसकारण नेपालबाट छोडेर जाने युवाहरू युवतीहरूले पनि यहीँ म केही गर्छु भन्यो भनेदेखि त यहाँ त अवसरहरू त खोज्यो भने त पाइन्छ
मैले सबै नेपाली अबको जेनजी पुस्ताका साथीभाइ बहिनी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, देशमै अवसर खोजौँ, फर्स्ट प्रायोरिटी अवसर खोजौँ।
हो।
यी दलाल तस्करहरूले व्यवस्था मिलाउँदैनन् भने यी दलाल तस्करहरूलाई सडकमा घिसारेर पनि हामीले यो देशको संरक्षणको निम्ति हामी अब देशको निकासको लागि यो एक्टिभ पपुलेसन देशमै बसौँ र केही गरौँ, क्रान्ति गरौँ होइन देश।
त्यही हो क्या। तपाईँले अब लोकसेवा निकाल्यो होइन, लोकसेवा आयोगले विभिन्न पदहरूको लागि चाहिँ नि उनीहरूले चाहिँ दरखास्त आह्वान गर्यो।
हजुर हजुर
उसको काम त आह्वान गर्ने हो। जो बेरोजगार छ, जसले त्यहाँ जोइन गर्न चाहन्छ, जसले परीक्षा दिएर नाम निकालेर त्यहाँ बस्न चाहन्छ, उसले त दरखास्त दिनु पर्यो नि, हो कि?
हजुर
उसले दरखास्त दिनु पर्यो पहिला, त्यसपछि गएर परीक्षामा बस्नु पर्यो, अनि बल्ल आफ्नो ल्याकत देखाएर उसले त्यहाँ नियुक्ति पाउने हो।
अब यहाँ कतैतिर दरखास्त खुल्ने बित्तिकै चाहिँ घर घरमा गएर ल तेरो लागि भनेर त कोही आउँदैन। त्यस्तै हो रोजगारीको लागि पनि जति पनि युवाहरू छन् यहाँ केही हुन्न, यहाँ केही हुन्न, यहाँ केही हुन्न जाने, देश छोडेर जाने, यहीँ गर्छु भन्ने चाहना नराख्ने।
हजुर,
त्यसो भएपछि तपाईँले जतिसुकै चाहिँ सुविधा सम्पन्न गराए पनि देश छोडेर जान चाहने गइ नै रहन्छन्, देशमा बसेर केही गर्छु भन्न चाहनेहरू बसि नै रहन्छन्।
यस्तो हो। अब चाहिँ यो हाम्रो सरासरी व्यवस्था, हाम्रो यो जो स्टेट नै फेलियर भएको अवस्था छ। यो फेडरलिजम यो देशको लागि आवश्यक छैन, होइन?
ए सङ्घीयता काम लागेन हो।
यो पर्दै छैन छैन छैन। यो त्यो संहिताकोले बरु युवालाई रोजगार देऊ, उद्योग खोल, म भन्न चाहन्छु। अब
तर स्थानीय तह त राम्रो छ नि, एकदम राम्रो गरेर देखाएको छ त। स्थानीय तहले जुन स्थानीय पालिका छ नि, नगरपालिका गाउँपालिकाले त राम्रो काम गरेर देखाएको छ।
स्थानीय हजुर, त्यो राम्रो एउटा चाहिँ लोकल गभर्मेन्ट, स्थानीय गभर्मेन्ट, एउटा चाहिँ केन्द्रीय गभर्मेन्ट, दुई किसिमको गभर्मेन्ट भयो भने यो नेपाल जस्तो चाहिँदैन, चाहिँदैन, बेकार,
बिचको चाहिँदैन भन्नुभयो। ए बिचको आवश्यक छैन।
आवश्यक छैन,
प्रदेश भनेर प्रदेश सरकारको लागि प्रदेश संसद सांसदहरूको खर्च राष्ट्रले बेहोरी राख्न पर्दैन।
पर्दैन। त्यो पैसा चाहिँ यहाँ फ्याक्ट्रीहरू खोल, होइन? देशमा चाहिँ अब एक्टिभ पपुलेसनलाई कसरी चाहिँ इन्भेस्ट गर, होइन, हरेक क्षेत्रमा। त्यो म चाहिँ भन्न चाहन्छु। यो फेडरलिजम यति सानो देश, 1,47,181 किलोमिटर यत्रैको टुक्रो देशमा फेडरलिजम, दुनियाँ, यो विदेशी यो सिद्धान्त विचार केही पनि आवश्यक छैन।
एक तपाईँलाई त्यो करेक्सन मैले गराउँछु। 1,47,181 वर्ग किलोमिटर त पहिला थियो, जति बेला चुच्चे थिएन।
हजुर, चुच्चे थिएन,
चुच्चे सहित जोड्दाखेरि त 1,41,536 वर्ग।
त्यो जोडे मात्रै, त्यो चुच्चे पनि अझै हाम्रो छैन सर। यिनीहरूको त्यति ताकत छैन। त्यो चुच्चेलाई चाहिँ नक्सामा मात्रै सीमित थियो। एउटा नेपालीलाई चाहिँ झुक्का हो केपी शर्मा ओलीले, सामान्य पूर्व प्रधानमन्त्री, होइन? यो जेनजी मुभमेन्टको सबभन्दा एक नम्बर खलनायक र यो रगतको पनि भागीदार, त्यो रगत यो केपी शर्मा ओली हो।
खलनायक।
यो पनि तस्करको तस्कर नै हो केपी शर्मा ओली भनेको, तस्करसँग संलग्न छ, होइन? यो दाङ रुकुमको अमेरिका पठाउने दलालहरूलाई संरक्षण गर्ने त्यही हो, केपी शर्मा ओली भन्ने मान्छे हो।
तर अब यसले चाहिँ के छ भनेदेखि यो कालापानी लिपुलेक लिम्पिया धुरा जुन जोडियो नि होइन, त्यसलाई अलिकति हाम्रो क्षेत्रफल थपिन आयो।
हजुर,
त्योभन्दा पहिला जेनजी मुभमेन्टभन्दा पहिला मात्रै एक हप्ता 10 दिन पहिला चिनमा गएर यो त हाम्रो जग्गा हो नि, यो जग्गामा तिमीहरूले चाहिँ नि यो व्यापारिक नाका भनेर गरायो, चिन र चाहिँ नि भारतले गर्यो नि एग्रिमेन्ट। त्यति बेला उसले विरोध गरे हुनाले कमसेकम यो हाम्रो हो भन्न सक्ने हैसियत राख्या हुनाले यत्रो विद्रोह गराइयो भन्ने छ नि त फेरि कुरा।
त्यो कुनै कुनै विश्लेषण आफ्नो आफ्नो विश्लेषण हुन्छ। त्यो कुरा पनि उहाँ भ्रमण जानुभएको थियो, पुटिनलाई भेट्नुभयो, होइन, माओ सेतुङलाई भेट्नुभयो, सबलाई भेट्नुभयो, होइन, समथिङ समथिङ विश्वका शक्तिशाली नेताहरूसँग भेटेको त्यो सामाजिक सञ्जालमा एकदम
Xi Jinping, Putin,
Xi Jinping, Putin, मोदी भेट्नुभयो।
Xi Jinping, Putin, Modi सबैलाई।
उहाँ आएको एक हप्तामै देशमा विद्रोह भयो, होइन? उहाँको चाहिँ छैनिक हाइट बढ्यो। केपी शर्मा ओली नेकपा एमालेका कार्यकर्ताले हाम्रो नेता महान नेता, विश्वका शक्तिशाली नेताहरूसँग हात मिलायो भनेर यहाँ एकदम व्यापक सामाजिक सञ्जालमा उहाँको एकदम पोजिटिभ कुराहरू मात्रै आउने त्यो किसिमको ट्रेन्ड चलिरहेको थियो। र हप्ता दिन नबित्दै देशमा ठुलो सङ्घर्ष भयो र केपी शर्मा ओली भाग्नु पर्यो, होइन? र केपी शर्मा ओली नभएर मात्रै नभएर यो देशका मयु भन्ने यो देशका उच्च तहका कर्मचारीदेखि लिएर ठुला नेतादेखि लिएर यो देशको स्वयं राष्ट्रपतिदेखि लिएर सब भाग्नु पर्यो। यसरी उनीहरूलाई हामीले भगाएर युद्ध जितेर पनि अहिले हामी सडकमै छौँ। अब चाहिँ विशेष तरिकाले अब फेरि यिनीहरूलाई पहिला भगाइयो मात्रै, अब यिनीहरूलाई चाहिँ सदाको लागि चाहिँ भगाउनु पर्ने आवश्यक छ।
सदाको लागि भगाउनको लागि त नि तपाईँले भने बालेन शाहले भन्नुहुन्छ नि, बालेनजी अहिले राष्ट्रसभामा प्रवेश गर्नुभयो, अब कुन पदी हैसियत वरिष्ठ नेता भनेको छ, उनको हैसियत के हुन्छ कसो हुन्छ त्यो त केही थाहा भएन।
हजुर,
अब बालेन बालेन भनेर बालेनको छवि चाहिँ कस्तो भने जनताको सामने प्रस्तुत नहुने,
नहुने,
जनतासँग संवाद नगर्ने,
नगर्ने। हजुर
अलग्गै पर्दाभित्र डिजिटल्ली बस्ने, कता हो के हो, एउटा चाहिँ अन्तर्मुखी स्वभावको मान्छे। उहाँले चाहिँ त के भन्नुभएको छ भनेदेखि अब चाहिँ नि झापा 5मा गएर केपी ओलीसँग चाहिँ नि प्रतिस्पर्धा गरेर ओलीलाई नहराएसम्म त के राजनीति गर्नु भनेर उहाँले भनेको सुनिन्छ। उहाँमा त्यस्तो हैसियत क्षमता देख्नुहुन्छ?
ठिक छ, जानुहोस्, हराए उहाँलाई हराएर आउनु छ भने हामी मान्छौँ होइन, नेता मान्छौँ, जानुहोस्। तर निर्वाचन अहिले हुँदैन, अब केही समयपछि, अब केही 8-10 महिनापछि होला निर्वाचन, 8-10 महिनापछि जानुहोस्, निर्वाचन यदि भइहाल्यो भने चुनाव लड्नुहोस्, केपी ओलीलाई हराउनुहोस् र एउटा इतिहासमै नाम लेख्नुहोस् होइन। शुभकामना छ बालेनजीलाई। तर बालेनजी पनि आफै एउटा खतरा व्यक्ति हो, उहाँ चाहिँ पोजिटिभ कुरा पनि खतरा हो, नेगेटिभ कुरा पनि खतरा हो। म चाहिँ सिधा कुरा गर्छु।
पोजिटिभ के कुरामा खतरा?
हो, उहाँको लोकप्रिय छ, त्यो पोजिटिभ कुरा हो होइन। नेपाली जनताले, नेपाली जनतामाथि चाहिँ राम्रो छ, तर उहाँ चाहिँ एकदम डिजिटल हुन्छ नि, IT डिजिटल वर्ल्डमा रमाउने, IT एकदम IT प्रयोग गरेर हुन्छ नि, आफ्ना राम्रा कुरा मात्रै प्रस्तुत गर्ने, नराम्रा कुरा कहिले पनि त्यो उसमा त्यो रुटिन नेपाल बन्दले कहिले पोस्ट गर्दैन त्यो रुटिनले होइन।
लोकप्रियता छ, बनाउन सक्नुभयो, digital वर्ल्डमा रमाउनु।
उहाँको मिनटमै लाख 10 लाख जाने,
मिनट हुनु भएको छैन, लाख कति हो।
डोनाल्ड ट्रम्पको जाँदैन त्यति, राष्ट्र शक्तिशाली मान्छेको जाँदैन शक्ति, यो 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 पृथ्वीकै शक्तिशाली मान्छेको। तर उहाँसँग चाहिँ त्यो किसिमको टिम छ होइन। सही ठाउँमा सदुपयोग गर्नुहोस्, राष्ट्रमाथि धोका नगर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। र रवि बालेन कुलमानको एउटा जो किसिमको गुटबन्दी भएको छ,
महागठबन्धन भन्छ नि,
महागठबन्धन, यो महागठबन्धन भनेको जनतालाई चाहिँ फेरि पनि जनतालाई झुकाउने एउटा खेल हुनसक्छ जस्तो लाग्छ।
अरू गुमराहमा राख्ने।
हजुर, अझ पनि नेपाललाई अझै अरू 20-30 वर्ष अझै पनि नेपाली जनतालाई झुकाउने। देशमा क्रान्ति भयो नि सर होइन, माओवादीले रातो क्रान्ति गर्यो, रगत बगायो रातो क्रान्ति होइन।
होइन, उसले पवनजीले एउटा चाहिँ नि कुरा चाहिँ ठ्याक्कै उक्काइदिनु भयो, कस्तो भने महागठबन्धन भनेर भनिएको छ। महागठबन्धन आरबीके रवि जसले 5-5 जिल्लामा मुद्दा छ होइन, 3-3वटा मुद्दा छ र उहाँले एक त चुनावमै भाग लिन नपाउने हुनसक्छ, चुनावमा भाग लिएर जितिसके पनि सांसद बन्न नसक्ने भनिसकेपछि त्यसको अर्थ के हो?
छ हजुर हजुर
अर्को कुरो अब चाहिँ यही चाहिँ हाम्रो चाहिँ बालेनजीको छवि अब जो जनतासँग प्रत्यक्ष संवाद रहने, जनताको दुःख सुखमा साथ दिने किसिमको छैन।
हजुर हजुर।
अर्को कुरा कुलमानलाई पनि सबभन्दा पहिला त मान्छेहरू के भन्छन् भने सबभन्दा पहिला सम्पत्ति छानबिन गर्ने हो भने चाहिँ कुलमानको घरमा कति छ, पैतृक के थियो आदि कुराहरू पनि त्यो हेर्नु पऱ्यो।
तीन पुस्ते हेर्नु पऱ्यो उसको।
त्यसकारण यो गठबन्धनको खासै कुनै अर्थ छैन। तपाईँहरूले पनि जसरी गुमराहमा राख्ने भन्नुभयो नि, यो सबै कुरा यस्तै यस्तै कुराले गर्दा जनतालाई गुमराहमा राखेको हो कि के हो कसो?
पहिलाका तीन केपी सेरे प्रचण्ड जसरी तिनले नेपाली जनतालाई झुकाए, यिनीहरू पनि अहिलेको यो गठबन्धन पनि सेम त्यही हो। यिनले पनि नेपाली जनतालाई अझै झुकाउने यिनको खेल हो होइन। निलो क्रान्ति, निलो झन्डा छ उहाँको, यो युरोपियन युनियनको ठ्याक्कै प्रतीक जस्तो लाग्छ मलाई। भोलि उहाँहरूले बहुमत ल्याउनु भयो भने नेपालको नक्सै चेन्ज गर्नुहुन्छ कि यो गुलोपैबाट हट्छ कि जस्तो लाग्छ सर मलाई।
ल पवनजी, अब यी धेरै कुराहरू हामीले चुनावसँग सम्बन्धित र जेएनजी युवाको चाहना र यसलाई प्रतिनिधित्व गर्ने गराउनेतर्फ पनि कुराकानीहरू गरौँ।
हजुर
जेएनजी भनेर जुन तपाईँहरू लागिराख्नु भएको छ, तपाईँहरूले पनि बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने यो नेपालको भूगोल, नेपालको इतिहास, शासन, सत्ता, शासकीय स्वरूप, न्याय, कानुन, व्यवस्थापन धेरै कुरामा जानकारी हासिल गर्न धेरै बाँकी छ, हो कि?
हजुर हजुर,
त्यसमा पनि तपाईँहरू अध्ययन गर्दै जानुहोस् र जसरी संरचनालाई परिवर्तन गराउन सकियो भने र यो देशलाई माया गर्ने युवाहरू बनाउन सक्नु पऱ्यो कि, त्यसमा तपाईँहरूलाई साथ मिलोस्, सहयोग मिलोस्, सफलता प्राप्त होस् भनेर तपाईँहरूलाई शुभकामना दिन चाहेँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि व्यक्तिगत र टिमको तर्फबाट धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू यो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.
Let me in Korean aesthetic for your beautiful life.